जय मसीह, म जेम्स तामाङ अनि मेरो साथमा आज हुनुहुन्छ सन्तोष गदेलज्यू। उहाँ धादिङबाट हुनुहुन्छ। उहाँको बारेमा केही कुराहरू भन्नुपर्दाखेरि उहाँ चाहिँ सच्चाइ सत्सङ्ग भन्ने त्यो सम्प्रदायमा उहाँले चाहिँ 5 वर्ष अगुवाको रूपमा उहाँले काम गर्नुभयो। सच्चाइ केन्द्रहरू उहाँले 50वटा भन्दा बढी उहाँ आफैले स्थापित गर्नुभयो। अनि सच्चाइमै लाग्दै गर्दाखेरि फेरि उहाँले युट्युबमा विशेष गरिकन एपोस्टल सामुएल तामाङ, पास्टर बोनी तामाङ, त्यसपछि मेरो पनि अनि विभिन्न युट्युबमा परमेश्वरको वचनहरू सुनेर अनि उहाँ चाहिँ पछि येशूलाई उहाँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। अनि अहिले उहाँले सच्चाइ छोडेर येशूमा उहाँ आउनु भएको छ। उहाँले धादिङमा आफ्नै मण्डली स्थापना गर्नुभएको छ अनि बुटवल, नुवाकोट लगायत विभिन्न ठाउँमा विशेष गरिकन सच्चाइ केन्द्रहरू भएको ठाउँमा गएर उहाँले मानिसहरूलाई येशूमा फर्कनको लागि येशूको सुसमाचार सुनाउने काम उहाँले गरिराख्नु भएको छ। अनि आज विशेष उहाँसँग यही सन्दर्भमा रहेर केही कुराकानीहरू गरौँ भन्ने उद्देश्यले हामी दुईजना तपाईँको अगाडि उपस्थित भएका छौँ। विशेष गरिकन सन्तोष गदेलज्यू हाम्रो अगाडि हुनुहुन्छ अनि उहाँलाई म सोध्न चाहन्छु, खास तपाईँ त्यो सच्चाइ सत्सङ्गमा तपाईँ कसरी चाहिँ लाग्नुभयो?
सर्वप्रथम सबैजनालाई जय मसीह। म सुरुमा एकदमै बिमारी थिएँ अनि मेरो कम्मरमा नसा च्यापेर अपरेसन पनि गरेको हो। अनि त्यो कारणले गर्दाखेरि मेरो एकदमै ठुलो यो नसाको समस्या अनि हड्डीको समस्याहरू थियो। अनि त्यो कारणले गर्दाखेरि मैले धेरै धामी झाँक्रीहरू गरेँ, धेरै हस्पिटलहरू गरेँ, तर मलाई काहीँबाट पनि त्यो रोगबाट छुटकारा मिलेन। अनि नमिलिसकेपछि म चाहिँ अब त्यो छुटकाराको खोजीमा, चङ्गाइको खोजीमा नै थिएँ। अनि त्यसै क्रममा चाहिँ मैले चाहिँ यो धादिङमा सच्चाइ आएको छ, अनि यसमा गएपछि चाहिँ अब हामीले येशूको नाउँ लिन पाइन्छ, परमेश्वरको नाउँ लिन पाइन्छ, अनि यसबाट हामीलाई छुटकारा मिल्छ प्रार्थना गरेर। र हामीले चाहिँ यसमा आफ्नो रीतिरिवाज धर्म केही पनि परिवर्तन गर्नु पर्दैन, एउटा हृदय दियो र एउटा हृदयको विश्वासबाट नै तपाईँको सबै बिमारहरू ठिक हुन्छ भन्ने कुरा चाहिँ मैले सुनेँ। अनि त्यसको आधारमा चाहिँ म रोग बिमारबाट छुटकारा हुनकै निम्ति भनेर म चाहिँ सच्चाइमा लागेको 2071 सालमा।
अनि निको हुनुभयो तपाईँ?
मलाई यस्तो छ, मैले शरीरमा पूर्ण रूपमा त मैले छुटकारा त्यहाँबाट पाइनँ र मैले जति शब्दमा भन्दाखेरि सजिलो छ र सुन्न सजिलो छ, त्यति मेरो सजिलो मेरो जीवन थिएन। र मलाई रातमा एकदमै तपाईँको छटपटी हुन्थ्यो, म निदाउन पाउने थिएन। म रातमा 1 घन्टा मात्रै निदाउँथेँ होला, त्योभन्दा बढी मेरो 11 घन्टा जति अनिदोमै जान्थ्यो। भविष्यको चिन्ता हुन्थ्यो अनि तपाईँको गएर पढाइको टेन्सन हुन्थ्यो, त्यसले गर्दाखेरि म एकदमै डिप्रेसमा थिएँ। त्यसबाट चाहिँ मैले छुटकारा पाएँ कम्प्लिट रूपमा, तर मैले यो शरीरको रोगबाट छुटकारा चाहिँ मैले त्यति पाएको थिएन।
ए, सत्सङ्गमा जानु भएर पनि तपाईँले रोगको छुटकारा चाहिँ पाउनु भएन?
हजुर, कतिपय कुराहरूमा हल्का चाहिँ त्यो फरक चाहिँ आयो, तर म त्यति पुरै राम्रो चाहिँ म निको भएको थिएन। हजुर, सच्चाइ।
के सच्चाइमा जानेहरू पूर्ण रूपमा निको भएको तपाईँले देख्नु भएको छ?
यो यस्तो छ, अब कसैको जीवनमा चाहिँ तपाईँको मिराकलै भएको छ। जस्तो म त्यतिखेर सच्चाइमा हुँदाखेरि पनि मेरै जीवनबाट पनि 8-10 वर्षसम्म थलाई परेर बस्नुभएको मानिसहरूले पनि छुटकारा पाउनुभएको थियो। तर हामीले यसलाई सरस्वती बुझ्दाखेरि चाहिँ तपाईँको म्याक्सिमम् मानिसहरू चाहिँ तपाईँको चङ्गाई छुटकारा भएको छैन। र यसमा के हुन्छ भने तपाईँको सत्सङ्गमा एउटा गवाई भन्यो भने दबाई हुन्छ, हामीले बताउनुपर्छ भनेर त्यो एउटा भित्र जे भए तापनि तपाईँको चाहिँ बाहिर चाहिँ आफ्नै शैलीमा बनाएर भनेको हुन्छ। र कतिलाई चाहिँ
सरी, गवाई भन्यो भने दबाई हुन्छ।
हजुर, अनि त्यो सिकाउँछ विशेष।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि अब कतिले चाहिँ अब त्यसलाई बढाइ चढाइ गरेर पनि भन्नुहुन्छ, अब कतिले चाहिँ अब भएको पनि हुन्छ, कतिलाई चाहिँ अब त्यो आधा आधी नै जस्तो हुन्छ।
ए, अनि तपाईँले चाहिँ 5 वर्ष सच्चाइमा तपाईँले अगुवा भएर काम गर्नुभयो,
हजुर,
तर 5 वर्षको बादमा तपाईँले फेरि त्यो सच्चाइ छोडेर येशूमा तपाईँ आउनुभयो। अहिले मण्डली पनि स्थापना गर्नुभएको छ।
हजुर,
तपाईँ हाम्रो बाइबल स्कुलमा पनि पढ्न आउनुभयो।
हजुर।
अब म तपाईँलाई प्रश्न राख्छु, खास तपाईँले किन छोड्नुभयो, जबकि तपाईँ 5 वर्षसम्म तपाईँ एज अ लिडर तपाईँले काम गर्नुभयो, तपाईँले धेरै मानिसहरूलाई पनि तपाईँले ल्याउनु भयो होला सच्चाइमा, अनि अन्तमा तपाईँ आफैले छोड्नुभयो, खास के कारणले चाहिँ तपाईँलाई त्यो सच्चाइ छोड्नुपर्ने बनायो?
मैले अघि हजुरलाई बताए पनि अब सुरुमा चाहिँ म त्यो शरीरकै छुटकारा पाउनको निम्ति भनेर लागेँ, तर जब मैले बाइबलहरू पढ्दै गएँ,
हजुर। ए, तपाईँलाई बाइबल पनि दिनुभयो उहाँहरूले?
हजुर हजुर, हामीले त्यहाँ पनि बाइबल नै पढ्थ्यौँ र अहिले सच्चाइमा पनि त्यही नै छ, बाइबल नै प्रयोग गर्नुहुन्छ।
हजुर।
अनि जब म त्यो बाइबल पढ्दै गएँ, अब अगुवा भएपछि बाइबल पढिन्थ्यो, अरू किन अरूलाई हामीले प्रचार गर्नु पर्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि जब
ए, तपाईँले प्रचार बाइबलबाट नै गर्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर, हामीले प्रचार पुरै बाइबलबाट नै गर्ने हो।
ए।
येशूलाई नै मुक्तिदाता मान्छ अनि परमेश्वरलाई पिता नै भनेर मान्ने हो। अनि जब त्यो सबै कुराहरू पढ्दै गएँ, पढ्दै गइसकेपछि येशू चाहिँ हामीलाई शारीरिक छुटकारा, शारीरिक चङ्गाइ मात्रै होइन रहेछ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले हामीलाई अनन्त जीवन चाहिँ दिन चाहनु भएको रहेछ र त्यसैको निम्ति चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको रहेछ भन्ने कुरा जब मैले बुझेँ र मलाई अब शरीरको छुटकारा भन्दा पनि अझै बढी चाहिँ मलाई आत्मिक छुटकारा चाहियो, मेरो अब मुक्ति चाहियो, अब पाप क्षमा हुनु पर्यो र अनन्त जीवन स्वर्गमा जानु पर्यो भन्ने कुराले मलाई भित्रबाट एकदमै घचघचाउन थाल्यो।
वाह। ए।
अनि मैले सत्य कुरा खोज्दै जाँदाखेरि बाइबलमा सबै कुराहरू साँचो येशू को हुनुहुन्छ, येशूमा हामीले कसरी मुक्ति पाउँछौँ, येशूमा के छ भन्ने कुराहरू त्यहाँ पढ्दाखेरि सबै कुराहरू मैले स्पष्टै बुझेँ। अनि प्रभुको अनुग्रहले गर्दाखेरि मैले त्यहाँबाट चाहिँ अहिले छोडेर अहिले 1 वर्ष जति भयो, अहिले म सेवकाईमै छु, प्रभुको महिमा गर्दैछु।
ए, आमेन, आमेन। तपाईँले येशू नै प्रभु हुनुहुन्छ भनेर तपाईँले आफैले वचन पढेर पाउनुभयो या त अरू कुनै कुनै माध्यमबाट?
हजुर, सुरुमा त यस्तो थियो हामीलाई, अब किनभने सत्सङ्गमा युट्युबमा वचनहरू हेर्ने त्यो अलाउड छैन।
ए, अलाउड छैन।
हजुर, त्यो छैन। अनि त्यसपछि गएर तपाईँको बाइबलको वचनहरू पनि सबै पढ्नु हुँदैन भन्ने थियो।
ए, त्यस्तो भन्नुहुन्थ्यो।
अनि त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू हामीले बाइबलमा पढे तापनि हामीले त्यो सबै कुराहरू त्यो हामीले एउटा महत्त्वपूर्ण रूपमा लिने थिएन, एउटा सिम्पल रूपमा हामीले लिने गर्थ्यौँ। अनि जब हामीले सत्य के हो त, साँचो ज्ञान चाहिँ के हो त भनेर खोज्दै जाँदाखेरि हामीले युट्युबमा एउटा वचन फेला पार्यौँ पास्टर सामुएल तामाङज्यूको।
वाह।
र अनि मेरो श्रीमतीले मोबाइलमा हेर्दाखेरि उहाँले चाहिँ फेला पार्नुभएछ। अनि उहाँले मलाई सुन्नु त कस्तो लाग्छ उहाँको वचन भन्नुभयो। अनि त्यो भनिसकेपछि मैले सुनेँ र सुन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। अनि फेरि मैले उहाँको अरू भिडियोहरू पनि सुनेँ र सुन्दै गएँ र त्यसको लगत्तै मैले पास्टर बोनीज्यूको, पास्टर केशव आचार्यको अनि स्वयं पास्टर जेम्स हजुरको पनि मैले सुनेँ र सुन्दै जाँदाखेरि वास्तवमा साँचो ज्ञान के रहेछ, साँचो मुक्ति के रहेछ, व्यवस्था के रहेछ, प्रभुको अनुग्रह चाहिँ खासमा के रहेछ भन्ने कुरा मैले एकदमै छर्लङ्गै प्रकाश पाएँ। अनि त्यो भइसकेको कारणले गर्दाखेरि चाहिँ अनि मैले प्रभुलाई चिन्न पाएको हो युट्युबकै वचनबाट।
वाह। है, प्रभु येशूलाई महिमा।
हजुर
जोस युट्युबको वचनहरूबाट धेरै कामहरू भइराखेको छ। अनि अन्तिममा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। अब तपाईँ त सच्चाइ छोडेर येशूमा फर्किनुभयो, तर तपाईँले अब घुमिराख्नु भएको छ होइन, विभिन्न जग्गामा यो एकदमै फैलिराखेको छ, विशेष पोखरामा, त्यसपछि बुटवलमा, नारायणघाटमा एकदमै बृहत रूपमा मानिसहरू यसको पछाडि लागिराखेको छ सच्चाइमा होइन।
हजुर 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 हजुर
येशूको नाम लिँदैछ, परमेश्वर भन्दैछ, बाइबल बोक्दैछ, तर यो सच्चाइकै शिक्षालाई सत्य मानेर उनीहरू अगाडि बढिरहेछ। यो सबै कुराहरू तपाईँले सायद निहाल्नु भएको होला।
हजुर हजुर
विशेष सच्चाइमा हुनेहरूलाई, सच्चाइमा लाग्नेहरूलाई अब तपाईँ खास के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मेरो सन्देश चाहिँ यो छ, अब अहिलेको यो समयमा यो खालको शिक्षा चाहिँ यो देशव्यापी र त्यसको साथसाथै यो विश्वव्यापी नै हो। हजुर, यो विश्वव्यापी नै छ र हाम्रो नेपालमा पनि अहिले व्यापक रूपमा फैलिराखेको छ।
विश्वव्यापी नै हो है।
किनभने सबैजना एउटा समस्यामा, एउटा पीडामा, रोगमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कहाँबाट कसरी चाहिँ यो समस्याबाट, रोगबाट छुटकारा पाऊँ भनेर उहाँहरू बसिराखेको बेलामा अनि यो खालको शिक्षा आइसकेपछि उहाँहरू यसमा चाहिँ एकदमै सजिलोसँग त्यहाँ विश्वास गरेर हिँड्नुभएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब यसमा धेरै अगुवाहरू पनि हुनुहुन्छ र धेरै विश्वासीहरू पनि हुनुहुन्छ। र तपाईँले भन्नुभयो पोखरामा अब तपाईँको गएर
ए, उनीहरूलाई विश्वासी नै भन्छ त्यहाँ सच्चाइमा लाग्नेहरूलाई?
हजुर हजुर, विश्वासी नै भनिन्छ, विश्वासी नै भनिन्छ।
विश्वासी नै भन्छ।
अनि यो देशव्यापी नै छ, तपाईँको पोखरा, अनि त्यसपछि काठमाडौँ, अनि तपाईँको हेटौँडा, नारायणघाट, अब त्यसपछि आसपासको जिल्लाहरूमा एकदमै व्यापक रूपमा छ।
बुटवल।
अनि म यति भन्न चाहन्छु उहाँहरूलाई, कतिपय मानिसहरू यो नै सत्य मार्ग हो, यो नै साँचो ज्ञान हो भनेर लागिराख्नु भएको छ। म पनि सुरुमा त बिमारीबाट छुटकारा हुनकै निम्ति भनेर जुटेको हो, तर मलाई पनि त्यहाँ सुन्दाखेरि, मानिसहरूको भिड देख्दाखेरि, आफ्नै जीवनबाट पनि कतिपय बेलामा आश्चर्यकर्म भएको देख्दाखेरि र अरूहरूको पनि गवाही बताउँदाखेरि मलाई पनि यो सत्य नै हो भन्ने लाग्थ्यो। अनि त्यसरी नै यो समयमा कतिपय मानिसहरू पनि अझै यो नै सत्य हो होइन, यदि यो झुटो हो भने मान्छेहरू यति विधि किन जानुहुन्थ्यो, किन विश्वास गर्नुहुन्थ्यो, त्यसैले यो नै सत्य हो भनेर मान्छेहरू व्यापक रूपमा लागिराख्नु भएको छ। ठिक छ, विश्वास त आफूले गर्ने हो, आफूले विश्वास नगरे त केही पनि हुँदैन। तर म यति भन्न चाहन्छु, हाम्रो विश्वास चाहिँ प्रभु येशूमा हुनुपर्छ, किनभने तपाईँको येशूमा मात्रै मुक्ति छ। तपाईँ हितोपदेश 14:12 नै भन्छ, हाम्रो आफ्नै नजरमा चाहिँ कुनै बाटो ठिक देखिन सक्छ, तर त्यो परमेश्वरको नजरमा ठिक नदेखिन सक्छ।
हजुर।
क्षणिक हो, हामीले छुटकारा पाएको छौँ, क्षणिक हामीलाई शान्ति पनि मिलेको छ, समस्याहरू पनि हटेको छ, तर त्यसले साँच्चै कि परमेश्वर हामीबाट खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यसैले हामी आफैले आफैलाई जाँचौँ भन्न चाहन्छु म, किनभने हरेकको न्याय गर्ने स्वयं परमेश्वर हुनुहुन्छ।
आमेन।
हामीले एकले अर्कालाई औँला उठाउनुभन्दा पनि, एकले अर्कालाई दोस्याउनुभन्दा पनि प्रभुले हामी सबैलाई एकले अर्कालाई प्रेम गर्नको निम्ति उहाँले हामीलाई सिकाउनु भएको छ।
आमेन।
र परमेश्वर प्रेम हुनुहुन्छ। हामी साँचो उहाँको सन्तान हो भने हामीले एकले अर्कालाई प्रेम पनि गर्नुपर्छ, एकले अर्कालाई उत्साह पनि दिनुपर्छ र पवित्र शास्त्र बाइबलको वचनहरूबाट शिक्षा दिने काम पनि हामीले गर्नुपर्छ। त्यसैले म यति भन्न चाहन्छु, जति पनि अहिले सच्चाइमा हुनुहुन्छ, यो नै सत्य हो भनेर तपाईँहरूले प्रचार गरिराख्नु भएको छ। म तपाईँहरूलाई बताउन चाहन्छु कि एकचोटि तपाईँहरूले राम्रोसँग बाइबल पढ्नुहोला। बाइबलमा लेखेका वचनहरू हामीहरूकै निम्ति हो र हामी सबै कुरा त पढ्छौँ, तर त्यसमा कति पालना गर्ने नगर्ने भन्ने कुरा पनि हुन्छ। तर विशेष गरी नयाँ करारको वचनहरूलाई हामीले फोकस गरेर पढ्नुपर्दछ। र म तपाईँहरूलाई यही बताउँछु कि बाइबल राम्रोसँग पढ्नुहोला, येशूको सत्य बाटोको खोजी गर्नुहोला र येशूको अनुग्रहलाई, उहाँको प्रेमलाई बुझ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु।
खास सत्य चाहिँ येशू नै हुनुहुन्छ।
हजुर
येशू मात्रै सत्य मार्ग, सत्य बाटो हुनुहुन्छ।
हजुर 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 हजुर, म त्यही नै बताउन चाहन्छु कि येशूमा बाहेक अन्त मुक्ति छैन र हामीले उहाँलाई चाहिँ चिन्नुलाई पर्छ हाम्रो हृदयदेखि नै।
त्यही भन्न चाहनुहुन्छ। वाउ, आमेन, आमेन। हो।
हामीले बाइबल एउटा किताब पढेको जस्तो मात्रै पढेर हुँदैन, तर त्यहाँ किताब पुरै बाइबल पढेर हामीले येशूको प्रेमलाई, येशूको अनुग्रहलाई, उहाँको बलिदानलाई चाहिँ हामीले बुझ्न चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
आमेन, आमेन।
त्यसैले हामीले येशूलाई चाहिँ हृदयदेखि नै विश्वास गर्न चाहिँ आवश्यक छ।
येशूलाई विश्वास गरौँ, येशूलाई विश्वास गरौँ, येशूलाई चिनौँ सबैजनाले।
हजुर हजुर
विशेष जो तपाईँहरू सच्चाइमा हिँडिराख्नु भएको छ, लागिराख्नु भएको छ, होइन?
हजुर हजुर
अनि अन्तिममा मैले अघि नै अन्तिम भने, फेरि अन्तिम, तपाईँ 5 वर्ष सच्चाइमा हिँड्नुभयो, अहिले अब 1 वर्ष भयो तपाईँ येशूमा हिँड्दै हुनुहुन्छ, के फरक पाउनु भएको छ?
हजुर हजुर। यसमा मैले एकदमै धेरै फरक पाएको छु, किनभने पहिला हामी चाहिँ येशू भने तापनि, बाइबल बोके तापनि हामी त्यो पहिला संसारकै ढाँचामा हामी थियो। हाम्रो सोच्ने तरिका, हाम्रो बोल्ने तरिका, हाम्रो खाने तरिका, हाम्रो व्यवहार संसारकै ढाँचामा थियो।
हजुर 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 हजुर।
तर यसमा आइसकेपछि उहाँको अनुग्रहले, उहाँको अभिषेकले गर्दाखेरि मेरो आफ्नै जीवनमा पनि मैले धेरै परिवर्तन पाएको छु।
वाउ।
र मैले अहिले बोल्ने शैली, अहिले विचार गर्ने तरिका, यो सबै मेरो परिवर्तन भएको छ र साँचो शान्ति मैले आज प्राप्त गरेको छु।
हजुर हजुर। आमेन, आमेन। वाउ।
र येशूको अनुग्रहको कारणले गर्दाखेरि म यो दिनहरूमा एकदमै आशिष पनि छु, खुसी पनि छु र मैले एकदमै फरक पाएको छु। वचनको रहस्य प्रकाश के हो, सत्य चाहिँ के हो भनेर मैले स्पष्ट बुझ्न चाहिँ अहिले पाएको छु।
आमेन, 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 आमेन। हुन्छ, thank you so much सन्तोषज्यू।
हुन्छ।
ज्यू जस्तै तपाईँ पनि जीवनमा साँचो शान्ति, आनन्द, प्रेम र सत्य मार्ग तपाईँ जान्न चाहनुहुन्छ भने येशू मात्रै त्यो सत्य मार्ग हुनुहुन्छ अनि येशूमा मात्रै साँचो शान्ति र आनन्द छ अनि येशू मात्रै सत्य हुनुहुन्छ। सच्चाइमा विशेष लागिराख्नुहुने तपाईँ जतिजना हुनुहुन्छ, तपाईँ सबैजनालाई म यति नै भन्छु, अन्तिममा तपाईँले बाइबल पढ्नुहुन्छ, त्यो बाइबललाई राम्रोसँग पढ्नुहोस्। येशूको नाम पनि तपाईँले लिनुहुन्छ, त्यो येशूको नामको रहस्यलाई तपाईँले बुझ्नुहोस्। सायद सन्तोषज्यूले झैँ तपाईँले पनि त्यो सत्यतालाई बुझ्नुहुनेछ। अनि हाम्रो प्रार्थना छ कि सबैजना यो सत्यको ज्ञानमा आउन् भनेर। जय मसीह, प्रभुले धेरै अनुग्रह गरून्।